हुन्छ भने प्रत्येक साप्ताहिक रूपमा चाहिँ शनिबारको दिन पारेर चाहिँ गर्न सक्यो भने हाम्रो पनि जनप्रतिनिधिहरू छन्, वडा सदस्यहरू छन्, वडाका चाहिँ बाल क्लबहरू छन्, ती सबै अभियन्ताहरूलाई चाहिँ हामी जोडेर हामीले प्रत्येक शनिबार चाहिँ यो अभियान सञ्चालन गर्न सकियो भने हाम्रो 2 नम्बर प्रदेशको जुन एउटा शानको रूपमा रहेको छ यो राजमार्ग, यसको दुवै दायाँ बायाँ चाहिँ हामीले सरसफाइ गर्न सक्यौँ भने यसले चाहिँ अन्तर्राष्ट्रिय लेभल, राष्ट्रिय लेभलमा चाहिँ राम्रो म्यासेज पनि जान्छ र हाम्रो पर्यावरण पनि तपाईँको जोगिने र हाम्रो जुन अहिले हामीले चाहिँ होइन जीवजन्तुहरू देखिरहेको छ, जीवजन्तु पनि हाम्रो चाहिँ संरक्षण हुने देखिएकोले गर्दाखेरि यस कार्यक्रमलाई हुर्काइदिनु भन्ने म चाहिँ सानो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद वडा अध्यक्षज्यू। अब आफ्नो सानो मन्तव्य राखिदिनु हुन साधारण अभियन्ता रुबी झा म्यामलाई म विनम्र अनुरोध गर्दछु। एकदम सानो मन्तव्य यसको बारेमा। यहाँ हामी नेता हेर्नु, एउटा अभियानी हेर्नु।
नमस्ते, मेरो नाम रुबी झा हो।
दाइ एकछिन आइदिनु न।
सरसफाइ अभिनेता धीरेन्द्रज्यू यहाँ पाल्नुभएका पत्रकार महाशय, विभिन्न युवा क्लबबाट पाल्नुभएको अनुरोध म यो सरसफाइ कार्यक्रममा पाल्नुभएको सबैजनालाई धन्यवाद भन्न चाहन्छु। यो कार्यक्रममा उपस्थित भएर आज म धेरै खुसी छु, किनभने यो हाम्रो सरसफाइ।
ठिक छ, जो सहभागी भएकोमा
ठिकै छ, भन्नु न।
धन्यवाद। अब सुरु गर्नु के छ भने ग्लोब साउन्ड आइरहेको र के छ भने तपाईँले धेरै नै राम्रो मन्तव्य राख्नुभयो र त्यही क्रममा के छ भने यहाँ आएर बोल्दा हाम्रो धाक पनि खुल्छ र सरस्वती श्रेष्ठ नानीलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध छ।
नमस्ते सबैलाई हैन। आजको यो अब सरसफाइ अभियान हाम्रो धीरेन्द्र सरले चाहिँ के भन्छ अर्गनाइज गर्नुभएकोमा धेरै धेरै thank you हैन। अब म चाहिँ अब भर्खर भर्खर अब स्टडीदेखि नै गरिरहेको मान्छे हो हैन। अब स्टडीमा चाहिँ भर्खर स्टडी गर्दै अनि सोसल एक्टिभिटिजमा पनि आफूलाई चाहिँ प्रस्तुत गर्न चाहिँ चाहिरहेको थिएँ र यो इच्छा मेरो पुरा गरिदिनु भयो। धीरेन्द्र सरलाई चाहिँ धेरै धेरै धन्यवाद र यहाँ उपस्थित हुनुभएको सबैजनालाई चाहिँ फेरि पनि thank you हैन। अब हामी युवा नै चाहिँ यो सरसफाइ अभियानमा चाहिँ हामीले लाग्नुपर्छ। यति नै हो, यही शब्द भन्दै म यही आफ्नो शब्द चाहिँ टुङ्ग्याउन चाहन्छु।
ताली अलि जोरले भाइ, जोरले बजाइदिनु। कम्तीमा सरस्वती नानीले कम्तीमा धेरै नै सान्दर्भिक कुरा राखेर जानुभयो। र हामीहरू सोसियल एक्टिभिस्ट जति बढ्छौँ भने समाज सुन्दर हुन्छ। के भन्छ एउटा शायरले के भनेछ, जिन्दगी आईने की तरह है, मतलब जिन्दगी आईने की तरह है, ये तभी मुस्कुराएगी जब आप मुस्कुराओगे। और मुस्कुराने के लिए क्या चाहिए? वेल एजुकेसन, डिसिप्लिन और एक मतलब युथ एक्टिभिस्ट अभियन्ता। ये जति हामी यो काम गरिरहेछौँ यो के छ भने हामी समाजको लागि गरिरहेका छौँ र जब हामी समाजको लागि गर्छौँ भने मनमा सन्तुष्टि हुन्छ। र मेरो प्रेरणाको स्रोत धीरेन्द्रजी कम्तीमा यहाँ गर्नुहुन्छ, हामीहरू आइरहेका हुन्छौँ र मलाई अब पनि अलिअलि सन्तुष्टि लाग्छ भने यहाँ त अभियन्ता नै हो, कति सन्तुष्टि लागिरहेको हुन्छ। र हामी प्रेरणा लियौँ। अब एउटा बाल आवाज पनि आउनु पर्यो। एउटा युवा भाइ छ यहाँ, एउटा सक्रिय युवा अभियन्ता आशुतोष कुमार झा, एउटा सक्रिय युवा एक्टिभिस्ट छन्, आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध छ।
सम्पूर्णमा नमस्कार। आदरणीय दाई, आदरणीय हाम्रो वार्ड अध्यक्षज्यू तथा हाम्रा प्रहरी साथी दाईहरू अनि आज यहाँ पाल्नुभएका सम्पूर्ण युवामा मेरो नमस्कार। म आशुतोष झा। म के भन्न चाहन्छु भने सरसफाई भनेको हेल्थ is wealth हामी पढ्छौँ, सुन्छौँ, स्वास्थ्य हाम्रो सम्पत्ति हो, तर स्वास्थ्यको सबभन्दा ठुलो भूमिका यो सरसफाई पनि खेल्छ। यो सरसफाई हामी गर्दैनौँ, सफा हामी आफ्नो वातावरणलाई सफा राख्दैनौँ, भोलिका दिनमा हामी गएर बिमार हुन्छौँ, हस्पिटलाइज हुन्छ, अनि त्यहाँ गएर हामी सोच्छौँ कि कस्तो हामी वातावरणमा बसेको कारणले हामीलाई आज विभिन्न डिजिजले घेरिया हो। यसमा हामीलाई के गर्नु पर्यो भने तब मात्र हामीलाई माइन्ड खुल्छ भने हामी सरसफाई गरौँ। त्योभन्दा अघि हामी के बुझ्यौँ भने सरसफाइ हामी आफ्नो लागि होइन, अरूको लागि होइन, देशको लागि।
सर,
हामी यो देशमा जन्मेछौँ, आफ्नो देशको लागि केही गरौँ। मेरो देश मेरो गौरव भनेर मलाई केन्द्र मन्त्रालय थम्मा म्याडमले यो ब्याच दिनुभयो। म ब्याच लगाएको भने म्याडम मेरो देश मेरो गौरव छ। तर यो भन्नाले मात्रै होइन, म बालबालिकाको क्षेत्रमा लागेको छु। बालबालिका युवा जोसुकै होस्, बालबालिका माइने राख्छ। आज भोलिका दिनमा तपाईँको छोरा तपाईँको छोरी गएर बेमार पर्छन्, डिजिज लाग्छन्, हस्पिटलाइज गर्नुहुन्छ, त्यहाँ 10,000 तिर्न तयार हुनुहुन्छ। तर आफ्नो पैसा लगाएर, मास्क लगाएर, ग्लोभ्स लगाएर, एउटा झाडु लिएर आफ्नो टोल सफा गर्न चाहनुहुन्न। म उहाँलाई के भन्न रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो लागि होइन, कमसेकम तपाईँ आफ्नो छोरा आफ्नो छोरी तपाईँ आफ्नो व्यक्तिगतको लागि यो गर्नुहोस् न है। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्गाउँदैछु। धन्यवाद। जय नेपाल।
धेरै राम्रो आशुतोष भाइ, एकदम राम्रो व्यक्त गर्नुभयो। र के छ भने एउटा कुरा म के जोड्न चाहन्छु भने भनिन्छ कि प्रहरी मेरो साथी, प्रहरी के हो? हाम्रो साथी। तर के छ भने।